प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरले गलत मनसायले गतिविधि गर्ने जो कोहीलाई उन्मुक्ति दिन नसकिने बताएका छन्। बुधबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीको नवनिर्मित भवनको उद्घाटन गर्न आएका कुँवरले नागरिकले सुरक्षाको अनुभूति हुने गरी सेवा प्रदान गर्न प्रहरीलाई निर्देशन गरेका हुन्। उनले प्रहरी कर्मचारीले गल्ती गरेमा तत्काल कारवाही गर्ने पनि जनाए।
जुन किसिमको नकारात्मक किसिमको चित्र छ नागरिकको मन मस्तिष्कमा, त्यो हटाउन जरुरी छ। त्यो हटाउने भनेको हाम्रो आचरण हो, व्यवहार हो। हामीभित्रको जुन स्वार्थको प्रवृत्ति छ त्यो भन्दा व्यावसायिकताको प्रवृत्ति अथवा व्यावसायिक निष्ठाको कुरामा हामी देखिनुपर्छ। अहिले कुनै पनि कुरा छिप्ने अवस्था छैन। कसले के गरेको छ भन्ने कुरा नागरिकले जुनसुकै हिसाबमा पनि त्यो पारदर्शी छ, बोलेर हुँदैन, गरेर देखाउनुपर्छ। अहिले यसरी सार्वजनिक रूपमा यस्ता कुरा आउँछन् भने म भन्नुपर्छ। यो जिम्मा पहिला प्रदेशले लिनुपर्छ, त्यसपछि जिल्लाले लिनुपर्छ, त्यसपछि यो ट्राफिकको इस्युको हकमा प्रदेश ट्राफिकले लिनुपर्छ।
आइजिपी कुँवरले ट्राफिक प्रहरीको विषयमा धेरै विषय उठान भएकोले तत्काल सचिन निर्देशन समेत दिए। आइजिपी कुँवरले नागरिकले प्रहरीको बारेमा टिप्पणी गरेको बताउँदै प्रहरीका परिवारजन र आफन्तसम्मको बैंक खाता चेक गर्ने बेला आएको बताए।
सङ्गठनको आन्तरिक शुद्धिकरणको कुरालाई प्रमुख ठानेको छ, त्यसपछि सङ्गठनको शुद्धिकरणको कुरालाई प्रमुख ठानेको छ। तपाईँले देखिरहनु भएको छ, हामीले एकदम कोमट रूपमा काम गरेका छौँ। तपाईँले बुझ्नुहोस्, हामी डिआइजी साहबसम्म पनि अहिले करप्सनमा कारवाही गर्दैछौँ। तपाईँले सबैले बुझ्नुपर्छ, म म नभन्नुहोस्। तपाईँको परिवारको खाता चेक गर्दैछौँ हामी, तपाईँहरूको खाता चेक गर्दैछौँ, तपाईँहरूको साथी सङ्गतिको खाता चेक गर्दैछौँ। अहिले एकजना डिआई साहब फस्दै हुनुहुन्छ। त्यसैले यी कुराहरू बुझ्नुहोस् है, बुझ्नुहोस्, निर्मम हुनुपर्ने अवस्था छ।
भवन उद्घाटन समारोहमा बोल्दै सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खानले रूपन्देहीमा प्रहरीको क्रियाकलाप चित्त बुझ्दो नभएको बताए।
तीनटा सरकार जुन संविधानमा 2072 को संविधानमा सरकारले दिएछ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। खालि मेयरले खालि सारा चिज म्यानेज गरिदिन्छ। जबसम्म हाम्रो पुलिसले, सिडिओ साहबले, हाम्रो ट्राफिकको पुलिसले हाम्रो सपोर्ट गर्दैन भने हामीहरू कसरी काम गर्ने? कुनै बसको, एउटा बसको समितिको मान्छेले भन्छ भने खटाखट काम हुने, मेयरले भनेपछि काम नहुने। अब यसको लागि मैले के गर्नु पर्यो, यो आइजिपी साहबले बताइदिनुपर्छ।
सो कार्यक्रममा रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले रूपन्देही जिल्ला नेपालमै उत्कृष्ट भएको स्मरण गर्दै यसको साख जोगाउन कर्मचारी र नेपाल प्रहरी एक भएर लाग्नुपर्ने बताए।
हामीले प्राप्त गरेको जिम्मेवारीको कारणले गर्दा अहिले बाध्य भएर प्रहरीले ठिकै छौ, ठिकै गरिरहेछौ, जनताले ठिकै छौ, ठिकै गरिरहेछौ, सिडिओ साहब ठिकै गरिरहेछ प्रहरी कर्मचारी साथीहरूले भन्ने कुरा र भोलि हामी यो पदमा नरहँदा पनि हिजो फलानाको दिनमा यस्तो काम भएको थियो भनेर साँच्चै एउटा नागरिकले, एउटा सेवाग्राहीले, एउटा यो हाम्रो संरचनाका सरकारवालाहरूले यदि हामीलाई सम्झिए भने त्यतिखेर हाम्रो उपस्थिति सार्थक हुन्छ।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख रञ्जित सिंह राठौरले वर्षौंदेखि सानो र पुरानो भवनबाट काम गर्दै आएकोमा अब सुविधा सम्पन्न भवनबाट काम हुने बताउँदै भवन बनाउन पहल गर्नेहरूलाई धन्यवाद व्यक्त गरे।
प्रहरीलाई थप स्रोत साधनयुक्त बनाउँदै जाने सन्दर्भमा यस जिल्लामा नवनिर्मित भवन तथा भौतिक पूर्वाधारहरूको समुद्घाटन पश्चात यस जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी कर्मचारीहरूमा थप नागरिक मैत्री भई प्रहरी सेवा प्रवाह गर्नमा सकारात्मक ऊर्जाका साथै उच्च मनोबल वृद्धि हुने विश्वास समेत दिलाउन चाहन्छु। तमाम चुनौतीहरूको बावजुद अपराधको सञ्जाल र अवाञ्छित गतिविधि निषेध गर्न दृढ सङ्कल्पित रहेको परिस्थितिको प्रतिकूलता वा अनुकूलतामा सङ्गठनका प्रत्येक सदस्यहरू एकै नासले पेसागत रूपमा कर्तव्य पालनमा उच्च मनोबलका साथ यस जिल्ला प्रहरी कार्यालय तथा मातहत प्रहरी इकाइहरू खटिएको बेहोरा समेत निवेदन गर्न चाहन्छु।
लुम्बिनी प्रदेशका प्रहरी प्रमुख डिआइजी कुबेर कडायतले लुम्बिनी प्रदेशको सुरक्षाका लागि दिनरात लागि परेको बताउँदै महानिरीक्षकको निर्देशन पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गरे।
जुन सिडिओ साहबबाट, मेयर साहबबाट र सङ्गठन प्रमुखबाट जुन किसिमका कुराहरू यहाँ उल्लेख भएको छ, लुम्बिनी प्रदेश प्रहरी कार्यालयको प्रमुखको हैसियतले ती धेरै जिम्मेवारी चाहिँ मैले वहन गर्छु, मैले जिम्मा लिन्छु र त्यसमा अझै राम्रो हिसाबले व्यावसायिक ढङ्गले प्रहरी परिचालन र आम नागरिकका विषयहरूमा सेवा प्रदान गर्ने सवालहरूमा प्रहरी अझ कटिबद्ध भएर लाग्नेछ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। यसै अवसरमा चाहिँ अघि भर्खर सिडिओ साहबले चाहिँ भने नेपाल
नेपाल प्रहरीका विभिन्न स्तरका प्रहरी इकाइहरूमध्ये व्यवस्थित भौतिक संरचनाहरू नभएका इकाइहरूमा क्रमिक रूपले व्यवस्थित र गुणस्तरीय निर्माण गर्दै लैजान नेपाल सरकारबाट प्राप्त नियमित बजेट अन्तर्गत जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हाताभित्र कार्यालय भवन, हिरासत भवन, ब्यारेक भवन, कार्यालय प्रमुख निवास, सिनियर प्रहरी अधिकृत निवास, मेस भवन लगायत अन्य भौतिक संरचनाहरू निर्माण भएका छन्। 14,96,94,591 रुपियाँमा 2076 माघ 17 गते सुरु भई 2081 साउन 31 गते भवन निर्माणको काम सम्पन्न भएको थियो। कार्यक्रममा भवन निर्माणका लागि विशेष योगदान दिने व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो।